सरकारले बजेट मार्फत कर्मचारीको तलब बढाएको घोषणा गरेपछि सबैभन्दा धेरै चासो करारका कर्मचारीमा देखियो। स्थायी कर्मचारीले त बढेको तलब पाउने नै भए, करारमा कार्यरत हजारौं कर्मचारीको अवस्था के हुने भन्ने प्रश्नले कर्मचारी प्रशासन तरङ्गित बन्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा आधारभूत तलब 10% बढाउने र नयाँ तलब मानको 10% प्रोत्साहन भत्ता दिने घोषणा गरेका थिए। यही व्यवस्थाले कर्मचारीबीच फरक फरक व्याख्या जन्मायो। कतिपयले प्रोत्साहन भत्ता सबैले नपाउने अनुमान गरे भने कतिपयले कार्य सम्पादन मूल्याङ्कनपछि मात्रै लागू हुने बुझाइराखे। तर अर्थ मन्त्रालयले अब यसमा कुनै भ्रम नरहेको बताएको छ। मन्त्रालयका अनुसार स्वीकृत दरबन्दीभित्र रहेका कर्मचारीले बढेको तलब र प्रोत्साहन भत्ता दुवै पाउनेछन्। अर्थात् स्थायी र करार सेवामा कार्यरत कर्मचारीबीच यस विषयमा विवाद गरिने छैन। यसको मुख्य कारण सर्वोच्च अदालतको आदेश पनि हो। सरकारले यसअघि करारका कर्मचारीलाई महँगी भत्ता नदिँदा अदालत पुगेको विवाद अन्ततः सरकारकै विपक्षमा गएको थियो। सर्वोच्चले करारका कर्मचारीलाई पनि समान सुविधा उपलब्ध गराउन परमादेश जारी गरेपछि सरकारले त्यसलाई बेवास्ता गर्ने अवस्था रहेन। यही पृष्ठभूमिका कारण आगामी साउनदेखि करार सेवामा रहेका कर्मचारीले पनि महँगी भत्ता र प्रोत्साहन भत्ता पाउने निश्चित भएको अर्थ मन्त्रालयका अधिकारीहरूको भनाइ छ। यसले लामो समयदेखि असमान व्यवहारको गुनासो गरिरहेका करार कर्मचारीलाई केही राहत दिने अपेक्षा गरिएको छ। तलब वृद्धिको प्रभाव तल्लो तहदेखि उच्च प्रशासनसम्म देखिनेछ। कार्यालय सहयोगीको आधारभूत तलब 31,559 रुपैयाँ पुग्नेछ। महँगी भत्ता र ग्रेड जोड्दा मासिक आम्दानी 40,000 रुपैयाँभन्दा माथि जानेछ। खरिदारको मासिक पारिश्रमिक 44,810 रुपैयाँ र नायब सुब्बाको 47,023 रुपैयाँ पुग्नेछ। अधिकृतले अब 57,862 रुपैयाँ पाउनेछन् भने उपसचिवको मासिक तलब 63,971 रुपैयाँ पुग्नेछ। सहसचिवको पारिश्रमिक 73,712 रुपैयाँ र सचिवको 92,219 रुपैयाँ पुग्ने अनुमान छ। मुख्य सचिवको मासिक तलब भने 1 लाख रुपैयाँ नाग्नेछ। तर सबै कर्मचारीले यो सुविधा पाउने अवस्था छैन। विद्यालयका सहायक कर्मचारी र ECD शिक्षक भने बढेको तलबको दायरा बाहिर रहने भएका छन्। उनीहरू सरकारी तलब संरचनाभित्र नपर्ने र विद्यालयको स्रोतबाट पारिश्रमिक लिने भएकाले नयाँ व्यवस्था लागू नहुने सरकारको स्पष्ट भनाइ छ। 4 वर्षपछि आएको तलब वृद्धिलाई सरकारले कर्मचारीको जीवनस्तर सुधार्ने प्रयासका रूपमा प्रस्तुत गरेको छ। तर बढ्दो महँगी, बजार मूल्य र घट्दो क्रय शक्तिका बीच यो वृद्धि पर्याप्त छ वा छैन भन्ने बहस भने अझै बाँकी छ। तत्कालका लागि भने कर्मचारीको तलब अन्यौल अन्त्य भएको छ र साउनदेखि सरकारी कर्मचारीको खातामा बढेको रकम जम्मा हुने बाटो खुलेको छ।